तपाईँ त्यसमा ध्यान नदिनुहोस् कि तपाईँले के गुमाउनु भयो, तपाईँ त्यसमा ध्यान दिनुहोस् कि तपाईँले के पाउनुभयो। चाहना पुरा हुँदैनन्, तर कुनै पनि कुरामा विश्वास, भरोसा र उम्मिद र प्रयास गरिराख्ने हो भने त्यो अवश्य नै पुरा हुन्छ। प्रयास नगर्नु भनेको प्रयास गरेर असफल हुनुभन्दा पनि ठुलो गलती हो। प्रयास गर्नुहोस्, हरेक प्रयासमा जित्नै पर्छ भन्ने छैन, तर हरेक प्रयासबाट सिक्नुहोस्। प्रयास गर्दा साहस गर्नुहोस्, किनकि जब हाम्रो मन साहसले भरिएको हुन्छ, फुल इनर्जेटिक हुन्छ, तब हामीले आफ्नो डर गुमाउँछौँ अनि डराउँदैनौँ, हामी डराउँदैनौँ। साहसको मतलब नडराउनु पनि होइन, बल्कि साहसको मतलब त डरमाथि पनि विजय प्राप्त गर्नु हो। विश्वासको महत्त्व, भरोसाको महत्त्व प्रेम, लभ, मायाभन्दा पनि बढी छ। हामी कतिपय व्यक्तिसँग माया त गर्न सक्छौँ, तर विश्वास, भरोसा भने गर्न सक्दैनौँ। रिलेसन भनेको ब्याङ्क अकाउन्ट जस्तै हो, त्यसमा हामी जति जम्मा गर्छौँ त्यति नै हामी निकाल्न सक्छौँ। हामी जति धेरै जम्मा गर्छौँ त्यति नै धेरै हामी निकाल्न पनि सक्छौँ। तर जम्मा नगरिकन तपाईँ निकाल्ने प्रयास गर्नुभयो भने तपाईँले केही पाउनुहुने छैन, तपाईँलाई निराश भएर नै फर्किनुपर्नेछ। हामी तबसम्म केही जित्न सक्दैनौँ जबसम्म हामी आफैलाई बदलाव गर्न सक्दैनौँ, हामी आफैले आफैलाई बदल्न सक्दैनौँ। जबसम्म हामी अरूलाई बाहिरी कुराहरूलाई दोष दिन्छौँ तबसम्म हामीलाई दुःखले छोड्ने छैन अनि तबसम्म हामी आफूलाई कमजोर भएको महसुस गर्नेछौँ। जबसम्म हामी आफ्नो व्यवहारको जिम्मेवारी आफै लिँदैनौँ तबसम्म हामीमा केही परिवर्तन, बदलाव आउने छैन। जब तपाईँ आफैलाई यो प्रश्न गर्नुहुन्छ नि, मलाई रिस किन उठ्छ, म दुखी किन छु, निराश किन छु, मलाई यति तनाव टेन्सन किन छ, तब यी कुराहरूलाई कन्ट्रोल गर्ने, काबु गर्ने बारेमा सोच्नुहुन्छ तपाईँले। खुसी त सकारात्मक स्वाभिमानको नतिजा हो। यदि तपाईँ कसैलाई सोध्नुहुन्छ कि उनीहरूलाई खुसी कुन कुराहरूबाट मिल्छ भनेर, तपाईँले अनेकौँ किसिमका जवाफहरू मिल्नेछन्। कसैले धन सम्पत्ति, गाडी, बङ्गला, जागिर तथा अन्य कुराहरू भन्नेछन्, तर खुसी ती कुराहरू पाउनुमा छैन, खुसी त बन्नुमा छ, पाउनुमा होइन। पाउनुमा त घमण्ड लुकेर बसेको हुन्छ। खुसी त हाम्रो मनबाट हुन्छ। खुसी एउटा पुतली जस्तै हो, जसको पछि हामी जति दौडिन्छौँ त्यति नै ऊ अघि बढ्छ, तर हाम्रो भने हातमा आउँदैन। यदि हामी चुपचाप बस्यौँ भने पुतली हाम्रो काँधमा आफै आएर बस्छ नि। खुसी खोजेर भेटिँदैन, खुसी त आफ्नै कार्यबाट, आफ्नै मनबाट उत्पन्न हुने एक महसुस हो। खुसी चाहनुहुन्छ भने हरेक व्यक्तिको राम्रो पक्ष मात्र हेर्नुहोस्। तपाईँलाई कुन कुरामा खुसी मिल्छ, तपाईँ के हासिल गर्न चाहनुहुन्छ, तपाईँलाई कसरी त्यो कुरा हासिल गर्न चाहनुहुन्छ र कहिलेसम्म हासिल गर्ने योजना बनाउनु भएको छ, यी कुराहरू तय गरी अघि बढ्नुभयो भने तपाईँले खुसीको महसुस छिटै नै गर्नुहुनेछ। तपाईँलाई हाम्रो भिडियो कस्तो लाग्छ, जस्तो लाग्छ त्यस्तै कमेन्टमा प्रतिक्रिया दिन नभुल्नुहोला। यस्तै हाम्रा अन्य भिडियोको लागि हाम्रो च्यानल भिजिट गरेर त्यसबाट हेर्न पाउनुहुने नै छ। यसको लागि नयाँ नयाँ अपडेटहरूको लागि, यस्तै नयाँ भिडियोको लागि हाम्रो च्यानल सब्सक्राइब गरेर हामीलाई सपोर्ट गरिदिनु होला। Thank you.